नमस्कार, यहाँहरू सबैलाई यो नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ माउन्टेन परिवारको तर्फबाट। र म सचिता बुढाथोकी कार्यक्रम प्रस्तोता छु र विशेष गरी कार्यक्रम आजको सन्दर्भ हामी नयाँ वर्षको यो माहौलमा छौँ। आजबाट 2081 साल सुरु भएको छ, शनिबार पनि परेको छ। सबै नेपाली दाजुभाइ स्वदेश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, 80 साल जे जस्तो भए तापनि 81 साल उहाँको सुख शान्ति समृद्धिमा परिणत होस् भन्ने पनि हामी कामना गर्नेछौँ। दुःख पीडाहरू अन्त्य भई सबैको घरमा खुसियाली छाओस् भन्ने पनि हामी कामना गर्नेछौँ र माउन्टेन टेलिभिजन सधैँभरि तपाईँहरूको साथमा पनि रहनेछ। दुःख सुखमा साथ दिँदै माउन्टेन टेलिभिजन आइरहेको छ। विशेष गरी आज हामी 2081 साल कस्तो छ त आम दर्शकको जिज्ञासा हुन सक्छ। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अनि जनजीविका सवालमा र नयाँ गठबन्धन सरकार बनेको छ, यो सरकारले जनताको सवालमा काम गर्छ कि गर्दैन, अनि यो गठबन्धन सरकार चाँडो चाँडो भत्किरहेको छ, कतिको टिक्छ, अनि भएका मन्त्री प्रधानमन्त्रीहरूले के गर्छन्, कसो गर्छन्, यावत कुराहरूको तपाईँहरूको जिज्ञासा हुन सक्छ। सबै दर्शकले भनिरहनु भएको छ देशमा आर्थिक मन्दी छ, अब 81 सालले आर्थिक गतिविधि चलायमान बनोस्, रोजगारीका मूल फुटोस्, नेपालमै विकासको समृद्धिको लय समातोस् मुलुकले भनेर कामना गरिरहनु भएको छ। पक्कै पनि हामीले सोचेको, हामीले खोजेको, हामीले चाहेको जस्तो देश र जनता बनोस् अनि नेता पनि देश र जनताको पक्षमा लागेर काम गरून् भन्दै आजका मेरा अतिथि हुनुहुन्छ, हामीले बोलाएका छौँ, ज्योतिष तथा वास्तुविद हुनुहुन्छ सुरेश चन्द्र रिजाल। उहाँसँग विशेष गरी 2081 साल समग्रमा कस्तो छ त, कस्तो हुनुपर्छ र यदि खराब छ भने कसरी यसलाई हामीले राम्रो बनाउन सक्छौँ, उपायहरू पनि हामी खोज्नेछौँ र समग्रमा के कस्तो रहेको छ भनेर आज हामी यो विषयमा संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई र सुरुमा पनि 2081 सालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर, हस्त नमस्कार। हस्, धन्यवाद। र हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ दर्शकहरू, उहाँलाई अब आजको दिनदेखि हामी नयाँ सालमा छौँ होइन, सबैलाई सुख शान्ति र समृद्धि प्राप्ति होस्, हामी भगवान्सँग यही नै हामी कामना गर्छौँ र प्रार्थना पनि गर्छौँ।
हजुर हजुर हजुर, जस्तो कि अब 80 साल त हामीले बिदाई गऱ्यौँ, आज शनिबार परेको छ होइन, अनि 81 सालको पहिलो दिन पनि होइन, के छ दिनको हिसाबले शनिबार कतिको शुभ हुन्छ? कतिपयले पनि भन्नुहुन्छ दिनले पनि धेरै फरक पार्छ भनेर। हजुर
यस्तो छ, सबभन्दा पहिले चाहिँ नयाँ साल होइन, नयाँ साल भनेको चाहिँ हाम्रो शास्त्रीय आधारमा, खगोलीय आधारमा आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो।
हजुर
हुन त हामीले नयाँ वर्षको रूपमा चैत शुक्ल पक्षको प्रतिपदा यानि कि सृष्टिको प्रारम्भ भएको जुन दिन छ त्यसलाई हामीले नयाँ वर्ष प्रारम्भ भएको दिनको रूपमा लिन्छौँ।
हजुर
यो भनेको चैतको 27 गते परेको थियो अहिले होइन, 2080 साल चैत 27 गते नवरात्र प्रारम्भ भएको थियो।
हजुर हजुर
त्यसै दिनदेखि नयाँ संवत्सर प्रारम्भ भयो, जुन संवत्सरको नाम छ कालयुक्त नामको संवत्सर। हामी सुन्दैमा पनि नामको हिसाबले पनि हामीले केही सकारात्मक भन्दा पनि नकारात्मकै कुराहरू हामी बुझ्यौँ होइन।
ओहो
त्यस्तै गरी अब आजको दिनलाई हेऱ्यो भने आज भनेको वैशाखको 1 गते होइन, त्यो पनि शनिबारबाट प्रारम्भ भएको छ।
हजुर ओ हो
अब शनिबारबाट प्रारम्भ भएको दिनलाई चाहिँ हामीले शनिबारको सङ्क्रान्तिलाई राम्रो मान्दैनौँ होइन, शनिबारको भेटलाई पनि हामी राम्रो मान्दैनौँ।
ओहो
त्यस कारणले गर्दाखेरि वर्ष 2081 साल के छ भने राजाको रूपमा मङ्गल ग्रह होइन, अनि त्यसपछि वर्षका मन्त्रीका रूपमा चाहिँ शनि ग्रहको युक्ति छ।
ओहो
भनेको मङ्गल र शनि भनेका एक आपसमा यिनीहरू नकारात्मक भूमिका गर्ने र यिनीहरूको विचार मिल्दैन, आस्था मिल्दैन र यिनीहरू वैचारिक द्वन्द्व गराउने ग्रहहरू भएको कारणले गर्दाखेरि हामीले विशेष सावधानी चाहिँ 2081 सालमा शनि र मङ्गलको युक्ति पनि राम्रो छैन र संवत्सर हामीले 81 साललाई जुन हामी संवत्सर भनेको छ, हामी सङ्कल्प गर्दाखेरि होस् अथवा पाठ पूजा गर्दाखेरि कुनै पनि शुभ कार्य गर्दाखेरि चाहिँ हामीले संवत्सरको प्रयोग गर्छौँ।
हजुर
त्यो संवत्सर 52 नम्बरको संवत्सर भनेको कालयुक्त नामको संवत्सर छ, त्यो पनि हामीले राम्रो मानेका छैनौँ। र आजभन्दा धेरै अगाडिदेखि नै हामीलाई अब सबैजनाले सोध्ने प्रश्न भनेको चाहिँ देश कहिलेबाट राम्रो हुन्छ, देशमा कहिले शान्ति छाउँछ।
अह
हामीले राम्रो छैन, हरेक वर्ष हाम्रो मुखबाट राम्रो छैन मात्रै, राम्रो छैन मात्रै भन्दै गर्दाखेरि अब आउने 2082 साल है, हामीले 2071 सालदेखि हामीले आर्थिक मन्दी अथवा चाहिँ हाम्रो देशमा सङ्कटग्रस्त अवस्था हामीले भोगेका थियौँ र 2082 सालबाट राम्रो हुन्छ, हामी पक्कै पनि अब आउने संवत्सर पनि राम्रो हुनेछ।
हजुर अह
त्यस कारणले गर्दा यो वर्ष हामी निकै संयम भएर रहनुपर्नेछ।
यस्तो शनिबार।
वैशाख 1 गते परेको छ हैन, आजको दिन भनौँ न।
आजको दिन
अब के गर्ने, कसरी शुभारम्भ गर्ने, कसरी चाहिँ यसलाई शुभ बनाउने त आजको दिनलाई? आजको दिनमा हामीले राम्रो सोच्यौँ, राम्रो खायौँ, राम्रो लुगा लगायौँ, राम्रो व्यवहार गऱ्यौँ हैन, राम्रो बोल्यौँ भने त्यो एक वर्षभरि त्यही हुन्छ भन्ने छ नि, त्यसको प्रभाव पर्छ भन्ने छ नि।
यस्तो छ,
हजुर, के गर्ने के नगर्ने?
के गर्ने के नगर्ने कुरामा चाहिँ शनिबारबाट प्रारम्भ भएको छ।
हजुर हजुर
शनिबारबाट प्रारम्भ भएको कारणले गर्दा चाहिँ वर्षका मन्त्री अथवा चाहिँ शनि ग्रहको बार हो नि शनिबार भनेको।
हजुर हजुर
हाम्रो यो पूर्वीय पद्धतिलाई हेर्ने हो भने पनि यो सबैले मानेको त्यही हो, सन्डे मन्डे ट्युसडे भने पनि आइतबार सोमबार मङ्गलबार भने पनि आखिरी यो सबै खगोलीय हिसाबबाट गणना गरेर निकालिएको समय हो होइन।
हजुर हजुर
शनिबारबाट प्रारम्भ भएको कारणले गर्दा विशेष हामीले शनिको र मङ्गलको आराधना गर्ने होइन।
अह
शनिको मात्रै आराधना गऱ्यो भने यतातिर मङ्गललाई पनि असर गर्न सक्छ, किनभने मङ्गल भनेको त न्याय भनेको सम्पूर्ण न्यायसँग सम्बन्धित कुराहरू, प्रशासनिक कुराहरू, युद्धसँग सम्बन्धित कुराहरू चाहिँ मङ्गल ग्रहले हेर्छ होइन।
अह हजुर
मान्छेको रगतमा कस्तो छ, रगतको प्रकृति कस्तो छ, त्यो चाहिँ मङ्गल ग्रहले हेर्छ। त्यस कारणले मङ्गल ग्रहको युक्ति भनेको रातो होइन।
हजुर
र शनि ग्रह भनेको ग्यास है, ग्यास, रबर, टायरसँग सम्बन्धित कुराहरू चाहिँ शनि ग्रहले हेर्छ।
ए हजुर ए हजुर हजुर
अब हामीले विशेष गरी शनिको आराधना गर्नु पर्यो। शनिको लागि अरू केही पनि गर्नु परेन, शनिको उपासना गर्ने, शनिको उपासना सुरुवात गर्ने, पक्कै पनि शनिको उपासना गर्ने, सकिन्छ भने हनुमान चालिसा पाठ गर्ने, किनभने शनि ग्रह भनेका अब शनि ग्रहले भगवान विष्णुलाई गुरु मान्दथे होइन।
हजुर। हो, धेरै दर्शकले हामीलाई हेरिरहनु भएको छ होइन, पहिलो दिन कसरी सुरुवात गर्ने भनेर। हजुर हजुर ए
त्यस कारणले गर्दाखेरि पनि हामीले भगवान विष्णुको अवतारको रूपमा हामीले रामलाई लिएका छौँ र रामको एउटा प्रमुख भक्तको रूपमा चाहिँ हनुमान हुनुहुन्थ्यो र हनुमानलाई अष्टचिरञ्जीवको रूपमा पनि हामी हेर्छौँ, पूजा गर्छौँ।
हजुर
त्यस कारणले गर्दा हनुमान चालिसा पाठ गऱ्यो भने शनि शान्ति हुने होइन। पिपलमा जल चढाउने कुरा त छँदैछन्।
हजुर हजुर
अब शनि ग्रह कस्तो हो भने अब यो साल कस्तो जान्छ भने शनि ग्रह भनेको जब पनि जुनसुकै बेलामा अथवा जुनसुकै समयमा मान्छेको दिमागमा अक्सिजन कम पुग्छ त्यो बेला मान्छेले नकारात्मक कुराहरू सोच्छ है।
अह अह हजुर हजुर
किनभने अब हामीले कस्तो कुरा सोच्यौँ र सत्तामा बसेका उच्च पदस्थ व्यक्तिहरूले कस्तो कुरा सोच्नुभयो त्यसको आधारमा चाहिँ यो सृष्टि चक्रको सञ्चालन हुने हो होइन। उहाँहरूले गरेको बोलेको आधारमा चाहिँ यो चिजहरूको सञ्चालन हुने हो। अब शनि ग्रह कस्तो भने ग्यास हो होइन। हाम्रो शरीरमा शनि ग्रहको धेरै प्रभाव पऱ्यो भने पेटको समस्याहरू हुने होइन, मान्छेले नकारात्मक कुराहरू बुझ्ने, सोच्ने भन्ने मात्रै होइन, बुझ्ने पनि हो होइन।
हजुर अँ अँ ओहो, त्यस्तो भाइब्स आउँछ।
त्यो भएको कारणले गर्दा पक्कै पनि, किनभने शनिको प्रभाव त वर्षभरिका सबैलाई पर्ने भयो होइन।
हजुर हजुर
यसको एउटा चाहिँ महादशा, योगिनी दशा अथवा शनिको साढे साती अढैयाको कुरा त छँदैछन् होइन।
सबै राशि 12वटै राशिका मानिसलाई पर्छ?
12वटा राशिको त कुरा त अब यो वर्षको मन्त्रीको रूपमा त सबैलाई पर्ने भयो नि। त्यस कारणले गर्दाखेरि जब अक्सिजन दिमागमा कम पुग्छ अनि मान्छेले नकारात्मक कुरा सोच्छ, त्यस कारणले गर्दा शनि सङ्कट यिनी नराम्रा ग्रह लागेको बेलामा मान्छेले दुःख पाउँछ।
हजुर
त्यस कारणले यस्तो चिजहरूबाट बच्नको लागि ध्यान गरौँ, मेडिटेसनका कुराहरू छन् होइन, अध्यात्मक कुराहरू हामीले आफ्नो आफ्नो गुरुबाट लिएको मन्त्रहरू जप गरौँ, त्यसपछि पिपलमा जल चढाउँ, हनुमान चालिसा पाठ गरौँ। यति गरेर हामीले वर्ष प्रारम्भ गऱ्यौँ भने पक्कै पनि केही हुनबाट हामी जोगिन्छौँ, पक्कै पनि।
यो हाम्रो उपाय चाहिँ विधि होइन, यो चाहिँ गऱ्यो भने चाहिँ हामीलाई शनिबाट चाहिँ हामी जोगिन सक्छौँ, बच्न सक्छौँ होइन।
उपाय पनि विधि एउटा, हजुर, जोगिन सक्छौँ हजुर।
यस्तो खानेकुरामा नि केही बाँड्नुपर्छ के छ?
खानेकुरा त शास्त्रले भनेको छ, जस्तो खाना खायो त्यस्तै मान्छेको रगत बन्छ होइन, जस्तो रगत बन्यो त्यस्तै मान्छेको बुद्धि बन्छ, जस्तो बुद्धि छ त्यही अनुसारको कर्म बन्ने हो।
ए
अब हाम्रो कर्म बिग्रियो भनेर हामी रुने कराउने होइन होइन। हामीले हाम्रो कर्मलाई राम्रो गराउनलाई त खानाबाटै सुधार्दै आउनु पऱ्यो नि।
हजुर
चोखो भोजन गर्नु पऱ्यो, शुद्ध भोजन गर्नु पऱ्यो। अहिलेको भोजन भनेको कस्तो छ भने जे मन लाग्यो त्यही खाने, जहाँ बसेर पनि खाने, यस्तो खानाको कारणले गर्दाखेरि मान्छेको मतिभ्रष्ट भएको हो, बुद्धिभ्रष्ट भएको हो।
हजुर
र बुद्धिभ्रष्ट भएको व्यक्तिहरूबाट केही चिज सञ्चालन भयो भने सबै चिज चाहिँ हामीले समापन गर्ने हो। अहिलेको अवस्था भनेको खानपिनै अवस्था ठिक छैन, सबैजनाले शुद्ध खाउँ, चोखो खाउँ।
हजुर
र शनिबार र मङ्गलबार वर्षका राजा भएको कारणले गर्दा त्यो पनि सकिएन भने मङ्गलबार र शनिबार चोखो खाउँ, चोखो निदो गरौँ। यति गऱ्यो भने सबै चिज राम्रो हुन्छ।
हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्यो होइन।
विशेष ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो।
यस्तो अब राजनीतिक पाटोलाई केलाउन अहिले नयाँ सत्ता समीकरण बनेको छ, के छ यो लामो समय 4 वर्ष जाने देखिन्छ?
यस्तो अब यो भनेको चाहिँ हामी कस्तो अवस्थामा छौँ भने हामी 2052 सालदेखि जुन एउटा ग्रहको युक्ति बन्यो, योग बन्यो, 52 सालले के गर्यो भने 52 सालले त भ्रष्टाचार, सुशासन होइन, त्यसपछि आएर चाहिँ यो देशमा समृद्धिका कुराहरू गरेर एउटा चाहिँ आन्दोलन सुरु भयो होइन।
हजुर हजुर हजुर
भनेको 52 सालदेखि। र आजको अवस्थामा तपाईँ र म बसेर कुरा गर्दै गरेकोमा जुन हामी कालयुक्त नामको संवत्सरको कुरा गऱ्यौँ त्यो पनि 52 नम्बरको संवत्सर हो। अब कालयुक्त है, यो भनेको त यो त कालचक्रको समय भयो नि होइन।
कालयुक्त भनेको। हजुर। ओहो।
यदि कसैले नराम्रो गर्छ, यदि कसैले झुट कुरा गर्छ, शनि भनेको त ग्रहहरूका न्यायाधीश हुन् नि, न्यायाधीश। अब कसैले अप्ठ्यारो पर्यो, अब कसैले झुट बोल्यो भने यो झुट बोलेको शब्द चाहिँ कालचक्र हुनेछ यो होइन। सबैलाई यसले समापन गर्नेछ।
सत्य बोल्नु पर्यो यो हैन?
सत्य बोल्नु पर्यो, सत्यमा रहेर काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
सत्यमा रहेर काम गर्नेलाई बाहेक अरूलाई सबैलाई यो वर्ष कालचक्र हुनेछ, घुमाउनेछ।
भनेपछि 2080 सालमा तपाईँले छलछाम धोकाधडी मान्नु न, राजनीति होस् आर्थिक हरेक कुरामा जनताले होस्, अब नेताहरूले प्रधानमन्त्री मन्त्रीले कसैलाई भ्रममा राखेर झुटो बोल्नु भएको छ, छलछाम गर्नु भएको छ, धोकाको राजनीति गर्नु भएको छ भने 81 सालले छोड्ने छैन।
ओहो, छोड्ने छैन पक्कै पनि। यस्तो हो, 80 सालमा पनि हामीले भनेकै हो नि। 80 सालमा हामीले के भनेका थियौँ, तपाईँकै मिडियाबाट पनि धेरै आएको थियो होइन।
हजुर, हो हो।
हामीले के भनेका थियौँ भने 80 साल है, राजाको रूपमा बुध ग्रह, मन्त्रीको रूपमा शुक्र ग्रह है। बुध ग्रह भनेको वाणिज्य क्षेत्रलाई हेर्छ, शुक्र ग्रह भनेको सुख सुविधा, भौतिक सुख सुविधा।
हजुर।
मान्छेले भौतिक सुख सुविधाको लागि नै पैसाको एउटा जोहो गर्ने हो होइन। पैसा भयो भने संसारमा सबै चिज छ भन्ने हाम्रो एउटा मानसिकता छ होइन।
हजुर।
भनेको यो 80 साललाई फर्केर हेर्दाखेरि 80 साल लाग्ने बित्तिकै हामीले भनेका थियौँ राजनीति गर्ने व्यक्तिहरूलाई र कर्मचारीहरूलाई निकै कष्ट रहनेछ 80 साल भनेर भनेका थियौँ, पहिलो कुरा होइन।
हजुर। हजुर, हजुर।
80 सालले त्यही नै साबित भयो होइन। धेरै चिजहरू चाहिँ हामीले भोग्यौँ है।
हजुर। हजुर।
80 साल फेरि वाणिज्य क्षेत्रका कारक ग्रह भनेको बुध ग्रह वर्षका राजा भएको कारणले गर्दा हामी 80 साल सुरु हुने बित्तिकै सहकारी, हामी सबैले सहकारी बोकेको हामी खबर सुन्यौँ होइन।
हजुर।
कसैले सहकारी भ्रष्टाचार गर्यो, कसले कति पैसा गर्यो। हामी यो वर्ष अन्त्य हुँदै गर्दाखेरि पनि यही चर्चामा छौँ हामी भने यो बुधको र शुक्रको युक्तिको कारणले गर्दाखेरि त्यस्तो राम्रो देखिएको थिएन। अब आगामी वर्ष 2081 साल मङ्गलको अनि शनिको युक्ति छ।
हजुर।
मङ्गलको र शनिको युक्ति आजभन्दा 8-9 वर्ष अगाडि 2072 सालमा पनि थियो होइन। 72 सालमा राजा शनि र मङ्गलको युक्तिमा आएका थिए।
ए हजुर।
त्यस कारणले गर्दाखेरि पनि हामीले 72 साल राम्रो छैन भन्यौँ।
हजुर।
हेर्नुहोस्, 72 सालदेखि हामीले आर्थिक अवस्था हाम्रो कमजोर भएको हामीहरू अब यो 81 साल र 82 सालसम्म हामी नपुगिन्जेलसम्म शताब्दीौँकै सबैभन्दा कमजोर आर्थिक अवस्थामा पुग्दैछौँ हामी, शताब्दीौँकै है।
हजुर। हजुर। ओहो, शताब्दीकै।
100 वर्षको सबैभन्दा कमजोर आर्थिक अवस्था हाम्रो अहिलेको हुनेछ 2081 सालमा भने अब हामी कल्पना गरौँ न अब हाम्रो अवस्था के के हुन्छ।
हजुर। हामी फड्को मार्ने उँभो लाग्ने भन्दा पनि झन् खस्किने स्थितिमा पुग्छौँ।
पक्कै पनि, किनभने यो भविष्यवाणी भनेको त गएको कुराहरू पनि मिल्नु पर्यो, भएको कुराहरू पनि मिल्नु पर्यो है।
2081ले त्यो देखाउँछ। ओ हो हो। अनि यहाँले भनेका धेरै कुराहरू मिलिरहेका छन्।
र यो यिनी दुईटा चिजलाई हामी आकलन गरेर आउने कुरा मिल्छ भनेको हो भने यो हिसाबले त राजनीतिक कुरा पनि स्थिर छैन। हाम्रो पारिवारिक कुराहरूमा होइन, ज्योतिषशास्त्र त राजनीतिक, पारिवारिक, सामाजिक, आर्थिक सबै कुराहरू हेर्छ नि।
हो हो हो। सबै कुरा।
अनि त्यो भएको भएर यो अहिलेको हामी 81 सालमा निकै संयमित हुनुपर्छ। मेरो त आग्रह के छ भने सबैजना मिलौँ अब होइन, राम्रो गर्न खोजेका शक्तिहरूलाई पनि मिलौँ, राम्रो गर्छु भनेर आएको व्यक्तिहरू जति हुनुहुन्छ लामो समयदेखि राजनीति गर्नलाई यदि आउनु भएको छ उहाँहरू पनि मिलौँ, सबैजना मिलेर यो विषम परिस्थितिलाई हामी सबैजना मिलेर पार गरौँ होइन।
हजुर।
त्यो यदि त्यो भयो भने त्यो सद्बुद्धि हुने कुराहरूलाई गरौँ, तर त्यो हुने सम्भावना चाहिँ छैन।
त्यो सद्बुद्धि चाहिँ प्राप्त होस् क्या 81 सालमा है। सहयोगको भावना, सद्भावको भावना, एकताको भावना त धेरै कम भएको छ नि होइन?
त्यो त पक्कै पनि अब 81 सालमा त तपाईँको धेरै चिजहरू हामीले भोग्नुपर्छ होइन।
हजुर।
अब हामीले धेरै चिज भोग्नुपर्छ भन्दा सबै चिज आम सर्वसाधारणलाई डर मात्रै देखाएर पनि भएन होइन।
ओ हो हो।
किनभने हामी कति आश गर्ने, कति आश गर्ने यो चिजहरू भएको छ। त्यस कारणले गर्दा राजनीतिक सुधार नभइकन हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्था सुधार हुँदैन। अब राजनीतिक सुधार हुनको लागि उच्च पदस्थ व्यक्तिहरूको मति सही हुनु पर्यो, अर्थात् उहाँहरूको बुद्धि सही हुनु पर्यो। यो सही बुद्धि ल्याउने ग्रह अझै चलायमान छैन, त्यस कारणले हामी अझै धैर्य गर्नुपर्छ।
यसैले रन्थनिन्छ, यसरी नै रुमल्लिन्छ मुलुकको राजनीति।
हेरौँ न अहिले
प्रचण्ड नै प्रधानमन्त्री भइरहने हो 4 वर्षसम्म, यो एक वर्षमा के छ?
यस्तो प्रचण्ड शक्ति भनेको, प्रचण्ड भनेको एउटा शक्ति हो होइन, शक्ति होइन, उहाँको एउटा उपनाम पनि हो, उहाँको शक्ति पनि हो।
हजुर हजुर। हजुर।
अब यही समयमा अघि मैले कुरा गरेको प्रचण्डको नाम उहाँले कुनै सार्वजनिक मिडियामै बोल्नु भएको थियो कि मेरो नाम छविलाल हो भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर।
त्यसको हिसाबलाई हेर्ने हो भने पनि उहाँको राशि मिथुन राशि हो होइन। वर्षका राजाका रूपमा त उहाँको जुन राशिको मालिक हो त्यो राशिको मालिक त 80 सालभरि राजाको रूपमा भएको थियो नि त, त्यो त शक्तिशाली भूमिकामा रहेको थियो नि।
हजुर।
अब उहाँले के गर्नुभयो, कसो गर्नुभयो, कसलाई सहयोग कसलाई असहयोग गर्नुभयो भन्ने पक्षहरू छुट्टै छन् होइन। तर चाहिँ वर्षको राजाको रूपमा त अब यो योग त अस्ति 2080 सालको चैत 27 गतेबाट भङ्ग भयो नि, अब त अर्कै राजाको रूपमा आयो नि, मङ्गल ग्रह राजाको रूपमा आयो नि।
आहा। ए, अब को हुनेछन् त राजा देखिने अलिकति सत्तामा चलफेल गर्ने प्रमुख रूपमा?
राजा भनेको चाहिँ सत्ता चलाउने होइन।
हजुर।
यो हिसाबमा को हुनेछन् भनेर हामी आकलन गर्नुभन्दा पनि कस्ता व्यक्तिहरू आयो भने चाहिँ यो सत्ता सञ्चालन गर्न सक्छन् भन्ने कुरामा अहिलेसम्म हामीले हेरेका जति पनि नेताहरू हुनुहुन्छ है, चाहे उहाँ पुरानो नेताहरू हुनुहुन्छ अथवा चाहे उहाँ नयाँ भनेको नयाँ, दुवैजनाको खण्डित योग छ।
हो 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 हजुर। अँ अँ
दुवै समयमा आएका नेताहरू चाहिँ खण्डित योगमा परेका व्यक्तिहरू हुनुहुन्छ।
अँ
अब हामी के प्रश्न छौँ भने खण्डित योगमा भएका व्यक्तिहरूले यदि चाहिँ राजनीति हिसाबमा अगाडि बढ्नुभयो भने त्यस्ता खाले व्यक्तिहरूले गरेको कुराहरू पूर्णता दिन सक्दैन है।
अँ
पूर्णकाल पनि एउटा हामी चलाउनु पऱ्यो भने हामी धेरै टाढा जानै पर्दैन।
हजुर
यहीँ छिमेकी हाम्रो देश भारतलाई हेऱ्यौँ भने पनि भारतमा अहिले जुन उहाँको जुन सत्तामा हुनुहुन्छ नरेन्द्र मोदी होइन, उहाँले चाहिँ पूर्णकाल रूपमा चलाउनु भएको छ।
हजुर हजुर। हो हो हो।
त्यही सिको हामी सिकेर यहाँ गरे पनि त भयो नि। त्यस कारणले जति पनि नेताहरू हुनुहुन्छ उहाँको पूर्ण योग छैन।
हजुर हजुर।
त्यस कारणले पूर्ण योग नहुँदै यो सत्ता सञ्चालनमा टिकाउ हुँदैन। यो अहिलेको गठबन्धन, यो त गठबन्धन हँदै होइन नि।
टिक्दैन त्यसो भए।
गठबन्धनमा धर्म हुन्छ होइन, गठबन्धनमा एउटा मान्यता हुन्छ, विचार हुन्छ, धर्म हुन्छ होइन, सिद्धान्त हुन्छ।
विचार हुन्छ, मान्यता हुन्छ, सिद्धान्त हुन्छ। हजुर हजुर।
यो त न सिद्धान्त छ, न विचार छ, न धर्म छ, न केही छ।
मुद्दा हुन्छ, एजेन्डा हुन्छ, नीति हुन्छ, कार्यक्रम हुन्छ।
यो त समीकरण मात्रै हो नि। तपाईँ र मेरो विचार मिलेन भने यहाँबाट म उठेर हिँड्दिनँ हो।
हो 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 हो।
यो अहिलेको गठबन्धन जुनसुकै बेला पनि पल्टिन सक्छ।
यसको जनताको भविष्य जोडिया छैन, अनि ती नेताले पनि बोकेका छैनन् है।
पक्कै पनि जनताको लागि आएको भन्ने कुरो त हामीले बुझेकै छैनौँ नि होइन। हामीले कहाँ के पायौँ भने म यहाँ आउँदाखेरि, काठमाडौँ आउँदाखेरि पनि हिँडेको बाटो त्यही नै हो होइन, जुन चाहिँ धुल्याम्मै थियो। सबै चिजमा हामीले चाहिँ सबै चिज भोग्यौँ।
हजुर।
अहिले करिबन 15-20 वर्षको अवधिलाई हेर्ने हो भने पनि त आखिर त्यस्तै छ त। हाम्रो पुस्ता त सकियो नि। अब हाम्रो पुस्ता भनेको
अब यही अनुहार आउने हो फेरि पनि आउँदाखेरि सत्तामा कि नयाँ पार्टीहरूको चला?
होइन, नयाँ पार्टी
जस्तो राप्रपाले आन्दोलन गरिरहेछ 80 सालमा, उसले चाहिँ अब 81 सालमा चाहिँ हामी परिवर्तन गर्छौँ भन्ने कुरा पनि जोडिदिएको छ।
परिवर्तनका कुराहरू त हुनु त्यस्ता नौलो कुरा होइन होइन, नौलो कुरा त होइन।
व्यवस्था परिवर्तन त्यस्तो त्यो राजसंस्था फर्किने त्यो छ कि छैन?
परिवर्तन त अब अहिलेको अब राज संस्थाको कुराहरू चाहिँ राज संस्था यति सजिलै फर्किने अवस्था छँदै छैन नि होइन।
हजुर
जस्तो उहाँको बहिर्गमन पनि त सजिलो भएको होइन नि त। त्यत्रो दिन एउटा जनआन्दोलन गरेर होइन, जनताले फालेको चिज हो, जनताले ल्याउनु पर्यो।
हजुर हजुर। हो हो।
अरू नेताले भनेको राजतन्त्र ल्याउने हँदै होइन है। जनताले फालेको हो अथवा जनताद्वारा चाहिँ भनेको तिरस्कृत भएको चिजलाई जनताद्वाराले पुनरागमन गर्यो भने राज संस्था फर्किन्छ, अन्यथा राज संस्थाको भविष्य कसैले हल्ला गरेर राज संस्था फर्किने, कुनै चिजहरू फर्किने भन्ने कुरा त सहजै छैन।
हजुर। यो पार्टीले हल्ला गरेर आउँदैन त्यसो भए। नयाँ अनुहार नयाँ मान्छे आउने चाहिँ देखिन्न यो 81 सालमा सत्ता शक्तिमा।
सत्ता शक्तिमा नयाँ चिजहरूको नयाँ चिज आएर पनि नयाँ चिजले यो अहिलेको चिजलाई डोर्याएर लान चाहिँ सक्दैन। त्यस कारणले नयाँ आउनुको पछाडि अथवा नआउनुको पछाडि अहिले भएकै व्यक्तिहरूले चलाए भइहाल्यो, किन नयाँ मान्छे चाहियो र है।
हजुर।
त्यस कारणले अहिलेको अवस्था, अहिलेको देशको अवस्था, समग्र ग्रह राशिहरूको नक्षत्रहरूको अवस्था राम्रो छैन। र अहिले अब हाम्रो देवगुरु बृहस्पतिको अवस्था, त्यसपछि आएर राहु र केतुको अवस्था होइन।
ओहो।
राहु र केतु भनेको कस्ता खाले ग्रह हुन् भने अकस्मात छल गर्नको लागि चाहिँ राहु र केतु एकदमै प्रमुख भूमिकामा रहने ग्रहहरू, छल कपट गर्नको लागि होइन।
ओहो।
उनी चाहिँ हाम्रो शास्त्रले हामीले पढ्दै पढ्दै गर्दाखेरि चाहिँ एउटा देवताहरूले अमृत पान गर्ने बेलामा मोहिनी रूप धारण गरेर भगवान्सँग नजिक भएर अमृत पान गरेर खाएको चाहिँ राक्षसको रूपमा हामीले राहुलाई हेर्छौँ, राहु र केतुलाई होइन।
हो हो हो।
त्यस कारणले गर्दा भगवान् सूर्यले थाहा पाएर भगवान् विष्णुले सुदर्शन चक्रले बिचबाट छेदन गरेर एउटा भागलाई राहु बनाइदियो, एउटा भागलाई केतु बनाइदियो।
हजुर हजुर।
त्यसको हिसाबमा पहिला भएको चाहिँ 7वटा ग्रह, अब यति दुईवटा ग्रहहरूलाई राखेर चाहिँ नौवटा ग्रह अथवा नवग्रहको समूह बनाएको। त्यस कारणले गर्दा राहु र केतुको छल कपट यो वर्ष पनि अत्यन्तै रूपमा रहने मैले मेरो सङ्केत देखेको छु।
हजुर हजुर। जनतादेखि प्रधानमन्त्रीसम्म यसले छल गर्न सक्छ।
जनताले त छल गर्ने, कहाँबाट जनताले छल गर्ने हो र होइन।
अनि ग्रहहरूको प्रभाव चाहिँ?
जनताले ग्रहको प्रभाव त जनता माथि त पर्न त सबैजनालाई पर्छ। भनेको नवग्रहका युक्ति, दृष्टि र गतिको आधारमा चाहिँ यो सृष्टि चक्रको सञ्चालन हुने हो होइन।
हजुर हजुर।
यसले चाहिँ हाम्रो पारिवारिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले सबै चिजको चाहिँ यसले विशेष गरी भविष्यवाणी गर्ने हो।
हजुर हजुर।
र अहिलेको लागि हाम्रो देशको राशि होइन, देशको राशिलाई हेर्ने हो पनि हामीले नेपालबाटै हेऱ्यौँ भने पनि देशको राशि वृश्चिक राशि हो होइन।
हजुर। हजुर, वृश्चिक राशि मेन।
वृश्चिक राशि भएको कारणले गर्दाखेरि पनि वृश्चिक राशिलाई शनिको अढैया दशा छ। त्यही राशिका स्वामी ग्रह चाहिँ वर्षका राजा छन् भने अहिलेको लागि नेपाल देशले अन्तिम पटक लडाइँ गर्नेछ, जसले चाहिँ सुख शान्ति र समृद्धिको लागि एउटा यो अन्तिम अन्तिम समय हुनेछ। यदि यो समयमा पनि कुनै पनि राजनीतिक दलले यो सत्तालाई र आफूले भने अनुसारको परिवर्तन गर्न सक्नु भएन भने न यो व्यवस्था रहन्छ, न यो अवस्था रहन्छ, न यो परिस्थिति, सबै कुरा परिवर्तन हुन्छ। यो लेखेर राख्दा हुन्छ।
81 सालमा धेरै कुरा परिवर्तन हुनेवाला छ।
र यदि राजनेताहरू यदि सावधानी हुनु भएन भने सबै चिजहरू, अवस्था व्यवस्था सबै चिज परिवर्तन हुन्छन्।
कहाँबाट कसरी केले हुन्छ परिवर्तन त्यसो?
परिवर्तन त यो राजा जान्छन् भन्ने कसैले एउटा यो परिकल्पना गरेको थियो र देशमा, होइन?
हजुर।
अनि माओवादीले युद्ध गरेर यति छिटै यस्तो खाले चाहिँ भनेको सत्ता शक्तिको मा गएर हालीमाली गर्छ भनेर कसैले आकलन गरेको थियो र यो भनेको त परिस्थितिले दोहोऱ्याउँदै लाने हो, होइन?
ए
52 सालमा माओवादीले आन्दोलन गर्ने बेलामा जुन अवस्थामा अहिले भनेको शनि ग्रह बसेका थिए, 29 वर्षपछि घुमेर त्यही अवस्थामा आएर शनि ग्रह बसेका छन्।
हजुर।
र संवत्सरलाई हेऱ्यो भने पनि 52 नम्बरको संवत्सर थियो।
ओहो।
52 भनेको 52 सालबाट माओवादीले जनआन्दोलन गरेको थियो र माओवादी सफल पनि छ अहिले, होइन?
हजुर। ओहो।
र माओवादीले आफ्नो अस्तित्व जोगाउनको लागि यो 81 साल अन्तिम वर्ष हुनेछ ल, पक्का यो माओवादीको लागि।
माओवादीको लागि चाहिँ, अरू दलको लागि जस्तो एमाले, काङ्ग्रेस, अहिले नयाँ पार्टीहरू पनि आछन् भविष्य।
अरू दलको लागि त अरू भनेको नयाँ पार्टीहरू आउने पार्टीहरूको उहाँको आफ्नो आफ्नो भविष्य त छँदैछ, होइन? नयाँ पार्टीहरू जसले जो भए पनि राजयोग भनेको चाहिँ राज्यलाई चलाउने नीति, होइन?
हजुर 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 हजुर
अथवा राज्यलाई चलाउनको लागि नीति, जुन नीति र नियमलाई जसले पालना गर्छ त्यस्तो खाले व्यक्तिहरूमा हुने हो राजयोग, होइन?
हजुर।
अहिलेका व्यक्तिहरूमा त कसैमा पनि राजयोग देखिया छैन नि, देखिया छैन नि।
देखिया छैन कुनै पनि,
कहाँबाट देश चल्छ? गाह्रो छ, गाह्रो छ,
डामाडोल स्थिति छ होइन। 81मा के सुधार त होला नि, 80मा जे जस्तो भोगे पनि।
होइन? सुधारको सङ्केत चाहिँ अब हामीले देखेका छौँ, होइन? कुनै पनि अवस्था सुधार हुनको लागि त्यहाँ विद्रोह हुनुपर्ने जरुरी छ, होइन? त्यो विद्रोहको योग चाहिँ 81मा छ, किनभने शनिको र मङ्गलको युक्ति हुनु, होइन? देवगुरु बृहस्पति गएर राक्षसका गुरु शुक्रको घरमा गएर बस्नु, है?
हजुर हजुर।
त्यस्तै गरी बृहस्पतिदेखि पञ्चम भावमा भनेको बृहस्पति भनेको ज्ञान, है? ज्ञानदेखि पञ्चम भावमा भनेको ज्ञानदेखि पञ्चम भाव पनि भनेको फेरि ज्ञान हो, त्यो भावमा केतु ग्रह गएर बस्दिनु, यी कुराले गर्दाखेरि 81 साल त्यति राम्रो सहजीकरण हामी देखेका छैनौँ।
हजुर।
तर 81 सालले आफ्नो मार्ग प्रशस्त गर्नको लागि, देशले आफूलाई एउटा निकास निकाल्नको लागि र यो शनिको
अवरोधहरू खुलाउनको लागि।
अडियाको दशाको एउटा सकारात्मक प्रभाव पर्नको लागि पनि यो समय अन्तिम लडाइँ हुनेछ र यसले चाहिँ देशले एउटा पक्कै पनि निकास पाउनेछ। माघसम्म हाम्रो समय अवस्था राम्रो छैन। अब यसलाई हेऱ्यो भने पनि वैशाख महिना शनिबारबाट प्रारम्भ भएको छ, त्यो पनि एउटा राम्रो छैन।
हो हजुर।
त्यस्तै गरी जेठ महिना मङ्गलबारबाट, होइन? असार महिनालाई हेऱ्यो भने पनि असार शनिबारबाट प्रारम्भ भएको छ।
ओहो।
त्यस्तै गरी श्रावण महिना फेरि मङ्गलबारबाट प्रारम्भ भएको छ।
हजुर।
अनि त्यसपछि भदौ महिना पनि शनिबारबाट। यो भनेको हामी जब मङ्सिरसम्म माघसम्म पुग्दैनौँ कि शनिबारबाट महिना प्रारम्भ भएको छ कि मङ्गलबारबाट।
कि मङ्गलबार। ओहो।
शनि र मङ्गलको जहाँ युक्ति हुन्छ, जहाँ योग बन्छ, त्यहाँ सामूहिक मृत्यु र सामूहिक द्वन्द्व हुन्छ। त्यस कारणले यो वर्ष यो भूकम्पको लागि पनि हामी निकै जोखिममा हुनेछौँ, है, प्राकृतिक विपत्तिको लागि।
ओहो। प्राकृतिक विपत्ति। ओहो।
र यो बाढी पहिरो, यो अल्पवृष्टि भन्छौँ हामी, कुनै ठाउँमा धेरै धेरै पानी परेर चाहिँ त्यसले चाहिँ हामीलाई समस्या दिने, कुनै ठाउँमा पानी नै नपरेर समस्या दिने।
बाढी पहिरोहरू। ओहो। हजुर हजुर।
हामीले नयाँ वर्ष सुरु भएको केही समय अगाडि नै हाम्रो यो पञ्चाङ्ग अनुसार त नयाँ वर्ष सुरु भनेको त चैत 27 गते नै भयो, होइन? 80 सालको हामीले त्यो चैत 27 गतेभन्दा पछाडि पनि हामीले धेरै तराईका भागमा गाउँमा त्यत्रो आगो भनेको खाद्यान्नमा आगो लागि भएको समाचार तपाईँले पढ्नु भएको थियो हिजो नै, होइन?
ओ हो। हजुर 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 हजुर।
हिजो नै पढ्नु भएको थियो। यो भनिसके पछाडि यो संवत्सर सुरु हुनेदेखि नै लक्षण त राम्रो देखिएन नि त, जनताको लागि पनि, होइन, राजनीतिको लागि पनि एकदमै, है।
ओहो। धेरै सचेत र संयमित हुनु पर्यो है हामी सबैजना।
त्यस कारणले अब मैले चाहिँ मेरो के आग्रह छ भने मङ्गल ग्रहले इन्जिन हेर्छ, इन्जिन जुन हामी बोलेका छौँ यो पनि हामी इन्जिन, हामी एउटा इन्जिन नै हो, होइन?
हजुर। हो हजुर हजुर।
हामीले हाम्रो इन्जिन छ भित्र, जहाँ चाहिँ हामी एउटा विद्युतीय रूपमा हामीले एउटा करेन्ट एउटा उत्पादन गरेर हामी सञ्चालन भएका छौँ।
सञ्चालित छौँ भनौँ न।
अब हाम्रो अकस्मात हाम्रो हार्ट फेल हुने सम्भावना पनि 2021 सालमा धेरै हुनेछ।
ओहो।
त्यस कारणले हार्ट एट्याक भएर मृत्यु हुने, ठुल्ठुला व्यक्तिहरूको मृत्यु हुने योग पनि यस्तो योगमा जुरिएको छ, होइन?
त्यो पनि देखिया छ है।
यो चाहिँ सूर्यबहादुर थापा जुन समयमा बित्नु भएको थियो, होइन?
हजुर।
सूर्यबहादुर थापा जुन बित्नु मैले चाहिँ सम्झेअनुसार चाहिँ यो 71 सालको अन्तिम समयमा, है, अन्तिम समयमा बित्नु भएको थियो जस्तो लाग्छ।
हजुर।
त्यो बेला पनि राम्रो चाहिँ योग थिएन, होइन?
त्योभन्दा पछाडि लगातार हामीले नराम्रो चिजहरू भोग्दै भोग्दै आयौँ। हुन त उहाँको ग्रहले पनि केही चिज ठेकेर राखेको थियो कि है।
हजुर हजुर।
भनेको हाम्रो यो इन्जिन गाडी, ठुल्ठुला गाडीहरूको इन्जिनहरू फेल हुन सक्ने अकस्मात है। त्यस्तै गरी हवाई जति पनि हाम्रो आकाशमा उड्ने चिजहरू हुन्छ, जुन जसलाई हामीले हवाईको कुराहरू हुन्छ होइन, त्यस्ता खाले अकस्मात इन्जिनमा समस्या आएपछि त्यसले चाहिँ निम्त्याउने परिणाम भनेको त दुर्घटना नै होला नि।
त्यो खस्ने, दुर्घटना हुने।
सो भनेको एकदमै हवाई उडान, त्यसपछि आएर हाम्रो यात्राको कुराहरू छ होइन, त्यो सवारी साधनहरूको नियमित रूपमा चेक जाँच गर्ने, हवाईहरूको नियमित रूपमा चेक जाँच गर्ने र त्यस्तो अवस्था आउँछ कि भनेर हामी पहिल्यै चनाखो भयो भने हामी केही कुराबाट हामी पक्कै पनि जोगिन सक्छौँ।
भनेपछि हामीले हवाई उडानमा विशेष ख्याल दिनु पर्यो। ओ हो हो। हजुर हजुर हजुर। बढी मात्रामा कुन राशिलाई राम्रो र कुन राशिलाई नराम्रो देखिन्छ?
समग्रमा राशिको हिसाबले हेर्ने हो भने मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि सबैलाई राम्रो नै छ होइन।
हजुर हजुर।
र विशेष गरी यो वर्ष 2081 सालको हिसाबले हेर्ने हो भने राजाको रूपमा मङ्गल ग्रह, त्यसै गरी मन्त्रीको रूपमा शनि ग्रह र शनि र मङ्गल राजाको र मन्त्रीको युक्तिमा हुँदै गर्दाखेरि पनि त्यसले केही असहज परिस्थिति त पक्कै पनि 12वटा राशिलाई पार्छ नै है।
हजुर हजुर।
त्यसमा पनि मेष, वृष, मिथुन राशि उनीहरूको लागि वर्ष राम्रै रहनेछ।
एहे।
उहाँहरूले आफूले गर्न खोजेका जति पनि कर्महरू छन्, उहाँहरू ती कर्महरूलाई सजिलै रूपमा उहाँले यदि अगाडि बढाउनु भयो भने पक्कै पनि राम्रो गराउन सक्नुहुनेछ।
हजुर हजुर।
र विशेष गरी कर्कट राशि उनीहरूको लागि शनिको अढैयाको दशा वर्षभरि नै चलिरहनेछ। त्यस कारणले गर्दा विशेष कर्कट राशि उनीहरूले सावधानी हुनुपर्नेछ।
हजुर।
कर्कट राशि एउटा जल तत्त्वको राशि पनि हो। त्यस कारणले गर्दाखेरि जलीय चिजहरूबाट, पानीजन्य चिजहरूबाट होइन, हामीले पानीमा डुबेर मृत्यु हुनेदेखि लिएर पानीसँग सम्बन्ध राखेर गर्नुपर्ने चिजहरूबाट हामी जोगिनु पर्यो। चिसोको कुराहरूबाट, निमोनियाको कुराहरू हुन सक्ने भए यस्ता चिजबाट कर्कट राशिले जोगिनु पर्यो।
ओहो।
सिंह राशि, त्यस्तै गरी आएर कन्या राशि, अनि आएर तुला राशि, यी राशिहरूको लागि पनि वर्ष निकै फलदायी रहनेछ।
मीन राशि।
त्यसले चाहिँ त्यस्तो खाले अप्ठ्यारो अवरोधहरू कुनै पनि गर्ने कुराहरू थिएन।
हजुर हजुर।
विशेष गरी भनेको तुला राशि हुनेहरूको लागि तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह, शुक्र ग्रहकै राशिमा बसेको देवगुरु बृहस्पति छन्। त्यस कारणले केही असहज परिस्थिति आउन सक्छ। हामीले जुन यो सम्बन्ध विशेषका कुराहरू पनि हामी सुन्यौँ होइन।
हो हो हजुर।
शुक्र ग्रह भनेको शुक्र ग्रह र देवगुरु बृहस्पतिको युक्तिले गर्दाखेरि सम्बन्ध ग्रहहरू बिग्रिने हो।
धेरै भयो 80 सालमा।
त्यस कारणले विशेष हामीले ख्याल गर्नुपर्नेछ यो वृष राशि हुनेहरूले र त्यस्तै गरी तुला राशि हुनेहरूले विशेष एउटा पारिवारिक कुरामा हामी सावधानी भयो भने वर्ष राम्रो रहनेछ। र त्यस्तै गरी वृश्चिक राशिमा शनिको अडियाको दशा छँदैछ। त्यस कारणले गर्दा विशेष त्यो जुन राशि छ वृश्चिक राशि, उहाँले पनि विशेष सावधानी अपनाएर अगाडि बढ्नु पर्यो।
ओहो।
र अर्को धनु राशि लाई यो वर्ष राम्रै फलदायीको रूपमा रहनेछ। त्यस्ता खाले कुनै नकारात्मक कुराहरू हुने छैनन्। छिटफुट सामान्य घटनाहरू बाहेक यो राशि उनीहरूको लागि राम्रो छ। र भनेको धनु राशि अब मकर राशिबाट जान्छ, त्यही कन्टिन्यू थियो होइन।
हजुर हजुर, ठिक छ।
त्यस्तै गरी मकर राशि उनीहरूको लागि अनि कुम्भ राशि अनि त्यसरी मीन राशि, यी तिनवटा राशिको लागि मकर राशिको लागि शनिको अन्त्य शनिको साढे साती रहनेछ वर्षभरि नै होइन।
हजुर।
अब चाहिँ अन्त्य भनेको छोड्ने शनिको साढे साती हो। त्यसै गरी कुम्भ राशिको लागि मध्य शनिको साढे साती रहन्छ र मीन राशिको लागि आद्य शनिको साढे साती यानि कि सुरुवाती शनिको साढे साती रहनेछ। र हाम्रो शनिको दशाहरूलाई हेर्ने हो भने पनि छोड्ने बेला र लाग्ने बेला चाहिँ ग्रहले विशेष अलिक अप्ठ्यारो परिस्थिति पार्छ, कष्ट पार्छ भन्ने कुरा छ। त्यस कारणले जसको जुन जुन राशिमा शनिको साढे साती र अडिया छ उहाँहरूले विशेष ख्याल गर्नु पर्यो। चाहे त्यो सवारी साधन चलाउँदा होस् अथवा अन्य कुनै घरमा शुभ कार्य गर्दा, माङ्गलिक कार्य गर्दा ख्याल गर्नुपर्ने छ भने बाँकीले सामान्य ग्रहहरूको उपचार गरेर बढ्नुभयो भने पक्कै पनि 12वटा राशिलाई यो वर्ष राम्रै रहनेछ, शुभ रहनेछ।
हजुर हजुर। राम्रो शुभ नै छ, तर प्रयास, सावधानीको प्रयास चाहिँ हामीले छोड्नु भएन होइन।
सावधानी त पक्कै पनि हटाउनु पर्यो। हजुर।
क्षेत्रमा चाहिँ बढी फलदायी।
क्षेत्रमा बढी फलदायीको रूपमा हेर्ने हो भने कृषिसँग सम्बन्ध, अब जति पनि हाम्रो कृषि, हाम्रो देश भनेको कृषि प्रधान देश हो होइन। कृषिलाई प्रयोग गर्ने जति पनि अहिले औजारहरू छन्, हामीले गोरुलाई प्रयोग गर्थ्यौँ, गोरु हाम्रो लगभग हटिसके होइन।
हजुर हजुर।
गोरु जोत्ने अथवा गोरुले दाइँ लाउने यी सबै चिजहरू चाहिँ हाम्रो हटिसक्यो है। त्यस कारणले अब हाम्रो कृषिको लागि चाहिँ जति पनि औजारहरू छन् यी सबै मेटलबाट बनेका औजार छन् अथवा मेसिनरी चिजहरूबाट बनेका औजारहरू छन्।
हजुर।
त्यस कारणले कृषिमा उत्पादनमा चाहिँ यो वर्ष केही न्यून हुने सङ्केतहरू देखिएको छ। किनभने कृषिसँग सम्बन्ध राख्ने ग्रहको अवस्था अनि त्यसपछि आएर चाहिँ देवगुरु बृहस्पतिको अवस्था अनि राहु र केतुको अवस्थाले हेर्दाखेरि पनि केही कृषिजन्य सामग्रीहरूमा कमी कमजोरीहरू आउने कुराहरू देखिएको छ।
हजुर।
बाहेक अरूमा चाहिँ सबै कुराहरू ठिकै छ।
बढी मात्रामा चाहिँ कृषिमा हामीलाई अलिक फलदायी हुन्छ।
कृषिमा फलदायी।
अलिकति हामीलाई अवरोध हुने क्षेत्र चाहिँ कुन हो?
अवरोध हुने क्षेत्र भनेको चाहिँ अवरोधको कुराहरूमा चाहिँ विशेष गरी हामीले कुनै पनि इम्पोर्ट गर्ने क्षेत्र हो होइन, हामीले बाहिरबाट ल्याउने र यहाँबाट पठाउने चिजमा चाहिँ केही अवरोधहरू हुनेछन् पक्कै पनि होइन।
हजुर हजुर।
सीमा सम्बन्धी विवादहरू यो वर्ष धेरै धेरै आउनेछन्। त्यस कारणले गर्दाखेरि पनि हामीले 72 सालमा हामीले जुन एउटा नाकाबन्दी भोग्यौँ, यस्तै यस्तै योग भएको बेलामा भोगेका थियौँ भने अहिले आएर पनि त्यस्तै खाले योगहरू बनेको छ।
समस्याको हिसाबले?
त्यसमा पनि हामी केही सावधानी हुनु पर्यो भने अरू बाँकी कुरामा यो वर्ष सामान्य नै रहनेछ।
ओहो।
हामीले गर्न खोजेका कुराहरू, हामीले आँटेका कुराहरू सामान्य रूपमा चाहिँ फलदायी नै रहनेछन्।
हजुर। सीमाका चाहिँ चुनौतीहरू, विवादहरू चाहिँ छिमेकी देशहरूले हामीलाई कस्तो व्यवहार गर्ला?
विवादहरू आउन सक्नेछन् पक्कै पनि। छिमेकी देशहरूको अन्डरमा अथवा छिमेकी देशहरूको हिसाबमा हाम्रो देशहरू चल्ने हो, किनभने हाम्रो चाहिँ कुनै त्यस्तो खाले अरू त्यस्तो खाले मार्गहरू छैन, समुद्रले छोएको हाम्रो कुनै त्यस्तो भूभाग छैन होइन। त्यस कारणले गर्दाखेरि जुन बाटो सामान आउने हो त्यो बाटो सामान अवरुद्ध भयो भने हामीलाई सामान आउनलाई त पक्कै पनि समस्याहरू भयो नि होइन।
हजुर हजुर।
72 सालको भूकम्पले के गर्यो, चाइनाबाट नजिकबाट सामान आउँथ्यो भने इन्डियाबाट घुमाएर सामान ल्याउनु पर्दाखेरि ढुवानी खर्च भयो, त्यसमा कस्ट बढी लाग्यो, त्यसको त सबै भार त हामीले नै भोग्या हो नि।
हजुर हजुर।
त्यस कारणले यी केही चुनौती आउँछन् कि सावधानी चाहिँ हुनुपर्छ।
स्वास्थ्यको दृष्टिकोणले हेऱ्यो भने स्वास्थ्य क्षेत्र।
स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको दृष्टिकोणले हेऱ्यो भने हामी जुन समयमा वर्ष प्रारम्भ भएको थियो होइन, हामीले चैत शुक्ल पक्षको प्रतिपदा तिथि यानि कि चैत 27 गते जुन समय थियो होइन, 26 गते ग्रहणको कुरा थियो भने भले त्यो ग्रहण एसियाबाट देखिएन होइन, हामीले त्यो ग्रहण बार्नु परेन र जहाँ जति छौँ हामीले त्यो हिसाबले त एसियामा भएका व्यक्तिहरूले त्यो ग्रहणको कुनै असर पर्दैन भन्ने त कुरा भयो।
हजुर। हजुर। ए।
तर स्ट्रक्चरको अवस्था हेऱ्यो भने त त्यो एउटा ग्रहणको यो योग त परेकै थियो नि।
अह। अह।
मेरो हिसाबमा के भने हाम्रो वर्ष प्रारम्भ नै ग्रहणको योगमा छ है।
ए।
ग्रहणको योगमा हामीले कुनै पनि व्यक्तिहरू जन्मिँदाखेरि कस्तो ग्रहणमा जन्मेछ भनेर गाली यस्तो एउटा गाली गर्ने परिपाटी त छ भनेको राम्रो चिज होइन ग्रहण भनेको होइन।
हजुर हजुर। अह।
त्यसले गर्दाखेरि पनि हामीलाई छेक्किने, झुक्काउने, अप्ठ्यारो परिस्थितिमा पार्ने, त्यसपछि कामहरू रोकिदिने, अचानक ती कामहरूमा अवरोध हुने चिजहरू त यो वर्षभरि प्रयास नै रहनेछन् अप्ठ्यारो पार्नको लागि।
रोकिने होइन? स्वास्थ्यमा पनि समस्याहरू देखिन्छ, धेरै कुराहरू हुन्छ होइन?
पक्कै पनि समस्याहरू देखिन्छ। हार्टको लागि मान्छेहरूको हार्टको समस्याहरू हुने, निमोनियाको समस्याको कारणले गर्दाखेरि समस्याहरू आउने समस्याहरू त यो वर्ष भइ नै रहन्छ।
यो प्रदूषणका कुराहरू पनि छन् अहिले त
अब यो वर्ष सुरु हुँदै गर्दाखेरि त्यस्ता कुराहरू न्युजहरू भने आइरहेछ।
आइरहेछ नि, हेर्नुहोस् त अन्तिम त।
अन्तिम अन्तिममा पनि हामीले सुनेका थियौँ होइन। अब यो आजबाट त नयाँ वर्ष प्रारम्भ भइ नै हाल्यो।
हजुर। ओ
हामीले जति कुरा सुनेका थियौँ हाम्रो हिसाबले नयाँ वर्ष त केही दिन अगाडि नै सुरु भयो भने त्यो जुन सुरु भएदेखि नै हामी यी कुराहरू आकलन गरिरहेछौँ।
ओ।
हामीले यसको बारेमा हामी थप अनुसन्धान पनि गर्छौँ हाम्रो छुट्टै ज्योतिषीय पाटोबाट होइन।
हजुर हजुर। ए।
त्यस कारणले गर्दाखेरि पनि केही असहज परिस्थिति छ, केही सहज परिस्थिति हुनेछ। वर्ष मिश्रित रहनेछ 2081।
यता अब ज्योतिष र वास्तुविद पनि हुन्छ, कसरी चाहिँ पत्ता लगाउनुहुन्छ खासमा?
यो चाहिँ यो कस्तो हुन्छ भने आकाशमा छरिएर रहेका ग्रहहरूलाई होइन, उनीहरूको हिँड्ने गतिको आधारमा होइन, उनीहरूले सम्बन्ध बनाउने योगको आधारमा है, कस्तो व्यक्ति कस्तो ग्रहले कुन ग्रहसँग सम्बन्ध बनायो होइन, तपाईँले कस्तो व्यक्तिसँग सम्बन्ध गाँस्नुभयो त्यसको आधारमा तपाईँको मूल्याङ्कन हुन्छ होइन।
हजुर। अह। हजुर।
यदि तपाईँले राम्रो व्यक्तिसँग सम्बन्ध गाँस्नु भएको भए तपाईँलाई मान्छेले राम्रै हिसाबले हेर्छन् होइन।
ए।
यदि हामीले चाहिँ खराब व्यक्तिसँग हामीले भुलेर पनि यदि हामीले सम्बन्ध गाँस्यौँ भने हामीलाई त नराम्रो नहोला होइन, उहाँले पनि तपाईँलाई राम्रो राम्रो व्यवहार गर्नुहुन्छ पक्कै पनि होला, तर बाहिरबाट हेर्दाखेरि त त्यसको मूल्याङ्कन त राम्रो हुँदैन नि।
हजुर।
हामीले ती ग्रहहरूका युक्ति, दृष्टि र गतिको आधारमा चाहिँ हामीले समग्र जड र चेतनामाथि कस्तो खाले प्रभाव पार्छ त्यसको आधारमा अनुसन्धान गर्ने।
हजुर हजुर। अह। हजुर।
अनि त्यसपछि दैनिक रूपमा चाहिँ हाम्रो एउटा योग बन्छ, नक्षत्र रहन्छ होइन।
हजुर हजुर।
अनि त्यस्तै गरी यो भनेको दैनिक रूपमा राशिहरूको कुराहरू पनि एउटा सर्ने कुराहरू हुन्छ।
हजुर।
यी ग्रहहरूको सर्ने कुरा, ग्रहहरूले सम्बन्ध बनाउने कुराको आधारमा आगामी दिन कस्तो हुन्छ त्यसको कुराहरू हुन्छ।
आहा। कति लाग्छ तयार गर्नको लागि, जस्तो नयाँ साललाई समग्रमा चाहिँ यो यस्तो यस्तो छ भनेर?
यस्तो सरी यस्तो छ, यो भनेको त यो प्रत्येक दिनको कुराहरू हो नि होइन।
ए।
प्रत्येक दिनको हिसाबमा त हामीले अब तपाईँसँग बोल्दै गर्दाखेरि अब अहिले हाम्रो संवाद चल्दै गर्दाखेरि दर्शकले के सोचिरहनु भएको छ त्यो चिज पनि हामीले हेर्छौँ होइन।
हजुर। अँ। अँ। ए।
कस्तो चिजहरू अथवा कस्तो समयमा यो हाम्रो कार्यक्रम प्रसारण हुँदैछ होइन, त्यसको पनि एउटा महत्त्वपूर्ण एउटा भनेको प्रभाव रहनेछ है।
हजुर हजुर।
त्यो भएको भएर ज्योतिषशास्त्रले, वास्तुशास्त्रले, वास्तु भनेको बस्ने ठाउँ, हामीले के भन्ने हो भने कर्म मात्रै गरेर पनि हुँदैन।
ओ। हजुर।
र मेरो भाग्य छ भनेर सबै म भाग्यमानी हुँ भनेर पनि सधैँभरि भाग्यले साथ दिन सक्दैनन् होला, सक्दैन होइन।
हजुर हजुर हजुर।
र हामीलाई हाम्रो समय छ भन्दाखेरि हामीले राम्रो ठाउँमा बसेर पनि काम गर्नु पर्यो, हामीलाई भाग्यले पनि साथ दिनु पर्यो।
अह।
भाग्य भनेको ग्रह, राशि र नक्षत्र पनि हामीलाई सही अनुकूलमा हामीलाई साथ दिनु पर्यो। यो भनेको भाग्य रेखा भनेको कुर्ने नै हो होइन।
हजुर।
त्यस्तै गरी वास्तु भनेको सही ठाउँमा बस्ने अथवा कस्तो ठाउँमा बसेर हामीले काम गर्ने भन्ने कुराहरू वास्तुले हेर्छ होइन।
यहाँ वास्तुविद पनि हुनुहुन्छ, त्यही भएर सोधेँ। हजुर।
त्यस्तै गरी भाग्य अनि हामीले जुन कर्म गर्ने कुरा छ, हाम्रो कर्मलाई के भने वास्तुले सहयोग गर्नु पर्यो अथवा राम्रो ठाउँमा बसेर हामीले काम गरेपछि वास्तुले पक्कै पनि वास्तुको सपोर्ट पाइन्छ होइन।
हजुर।
के भने हामीलाई ग्रह, राशि र नक्षत्रको सपोर्ट हुनु पर्यो, अनि मात्रै हाम्रो कर्म एकदमै बलियो रहन्छ।
अह।
अब कर्मै मात्रै सबैभन्दा ठुलो कुरा भन्ने हो भने यो भारी बोक्ने कुराहरू होइन, रात दिन मेहनत गर्ने मान्छेहरूले भने त थोरै कमाउनु भएको छ, उहाँले आफ्नो जीविकोपार्जन गर्नलाई पनि मुस्किल मुस्किल छ।
अह।
भनेको यदि कर्मै ठुलो हो भने त उहाँहरूले त धेरै कमाउनु पर्थ्यो नि।
ओ हो। अह।
भनेको भाग्य, कर्म र वास्तु हामीले बराबर रूपमा लिएर हिँड्छौँ।
वास्तुको महत्त्व कतिको बुझ्नु भएको छ दर्शकहरूले, तपाईँले कतिको बुझाउनु भएको छ?
पक्कै पनि पछिल्लो समयमा हामीले वास्तुको लागि निकै नै बुझाछौँ भन्ने हाम्रो बुझाइ छ होइन।
हजुर।
किनभने दिनदिनै जसो जुन हामीलाई वास्तु अनुसारले घर बनाउनु पर्यो, मैले अफिसलाई हामीले नयाँ अफिस हामीले सुरु गर्न लागेका छौँ, यो अफिसको लागि कसरी वास्तु मिलाउनेदेखि लिएर घरको नयाँ घर सुरुवात गर्नेदेखि नै माटो परीक्षण गर्नेदेखि लिएर होइन, कसको नाममा फाप्छ, जग्गा नामसारी कसको नाममा गरौँ, यी इत्यादि जुन जुन एउटा आम दर्शकहरूको जुन एउटा जिज्ञासा छ त्यसको हिसाबले हामीले हेर्ने हो भने पनि र त्यो हिसाबले हेर्ने हो भने हामीले पक्कै पनि वास्तुको हिसाबमा हामी धेरै कुरा बुझाएका छौँ।
हजुर। अह। हजुर। अह। अह। जस्तो वास्तु अनुसार यहाँले भनेअनुसार गरेको गर्दाखेरि त्यो फाइदा नै भएको छ, राम्रै भएको छ है, शुभ नै भएको छ।
पक्कै पनि यस्ता कुरा धेरै हामीसँग त धेरै उदाहरण छन् हेर्नु होइन।
हजुर।
एकपटक एउटा कस्तो खाले घटना भयो, एकजना बहिनी एकचोटि बहिनी आउनुभयो होइन।
ओ भन्नुहोस् न। हजुर। अह।
उहाँ यस्तो खाले अवस्थामा आउनुभयो, उहाँ त हुन त आफ्नो उच्च शिक्षाको लागि विदेश पढ्नको लागि जाने सोचमा आउनुभएको थियो होइन।
हजुर।
त्यो बेलामा उहाँले एउटा चिना लिएर आउनुभयो, चिना मैले हेरेँ होइन। चिना हेरिसके पछाडि चिनामा के कुरा थाहा हुन्छ भने यदि ग्रह बिग्रेका छन् भने हामीले बस्ने दिशा पनि बिगार्छौँ है।
अँ। अँ। ओहो।
दिशा खराब भयो भने हाम्रो दशा पनि खराब हुन्छ। त्यस कारण त्यसको आधारलाई मानेर उहाँको जुन जुन ग्रह बिग्रेको थियो त्यो त्यो ग्रहको दिशाहरू छुट्याएँ मैले होइन।
अह। अह।
त्यो दिशा छुट्याउँदाखेरि उहाँ जुन जुन अवस्थामा बस्नुभएको थियो त्यो दिशाको हिसाबले उहाँ अलिक गलत दिशामा बस्नुभएको थियो।
हजुर।
उत्तरमा टोयलेट थियो होइन, उत्तरी पार्टमा चाहिँ उहाँको केही चाहिँ जग्गाहरू मिसिङ भएको चाहिँ उहाँ घरमा बस्नुभएको थियो।
अह।
र उहाँलाई मैले के भने भने यदि तपाईँ पहिलो कुरा त विदेश जाँदै भनेको नजानु, नेपालमै बसेर पढ्नु होइन, हामीसँग पनि धेरै चिजहरू छ।
हजुर।
यदि जानै परेको अवस्थामा तपाईँलाई समस्या परेको छ भने वास्तुको एउटा नियम छ, एउटा उपाय छ।
हजुर।
यदि पश्चिम र उत्तरको बिचको जुन कुना छ है, घरमा विभिन्न खाले कोठाहरू हुन्छन्, त्यसमा पनि पश्चिम र उत्तर भनेको वायुको कोण एउटा कुना हो त्यो होइन।
अह। अह।
त्यहाँ चाहिँ वायुको चिजहरू धेरै हिँड्छ।
ए।
वायु भनेको हावा होइन, कस्तो खाले हावाले कुन चिजलाई चलाउने भन्ने कुराहरू हुन्छ होइन।
हजुर हजुर। अह।
तपाईँले कस्तो खाले व्यक्तिसँग बोल्दाखेरि तपाईँ कसरी काम गर्ने भन्ने कुरा तपाईँको कुरा जस्तै कस्तो खाले हावाले कुन चिजलाई चलाउने भन्ने कुरा त्यो हावाको अधिकार हो।
हजुर हजुर। अह।
उहाँलाई मैले एउटा चाहिँ राम्रो मुहुर्त हेरेर त्यस्तो खाले मुहुर्तमा होइन त्यो पासपोर्टलाई त्यो ठाउँमा लगेर राख्नुभयो भने यो चाहिँ 15 देखि 1 महिनाको बिचमा चाहिँ त्यो पासपोर्ट हिँड्छ अथवा त्यो पासपोर्टलाई हामी चलाउन सक्छौँ।
ए।
उहाँहरूको पासपोर्ट चलाउनु भनेको त उहाँ यहाँबाट विदेश जानु कुरा हो नि।
ए।
उहाँ चाहिँ ल 35 दिनको अवधिमा चाहिँ यहाँ त्यो काम बनेर पनि उहाँ विदेश जानुभयो।
अह।
कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ।
अह।
यस्ता त थुप्रै कुराहरू छन्, एउटा कुरा होइन।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ हामी कुनै व्यक्तिहरू जस्तो फस्नुभयो होइन, जसलाई भ्रष्टाचारको मुद्दा लाग्यो होला अथवा कुनै चिजहरू कसैले त गल्ती नै नगरेका व्यक्तिलाई पनि त यो हामीले यहाँ भनेको फसाइएको छ होइन।
हो हो। ओ हो।
त्यस्ता खाले व्यक्तिको हामीले सिधै घरमा गएर हेऱ्यौँ भने उत्तर अथवा पूर्वतिरको दिशामा हामी टोयलेट भएको हेर्छौँ होइन।
अह। अह।
उत्तर र पूर्वको दिशामा टोयलेट भएका व्यक्तिहरू 90% भन्दा धेरैजना मान्छेको क्यान्सर लाएर मृत्यु भएको हामी पाएका छौँ। त्यस कारणले गर्दाखेरि पनि क्यान्सर भनेको त त्यो चिजबाट हामीले छुटकारा पाउनु हो नि त।
ओहो। हजुर।
भनेको यस्ता आरोप लाग्ने, प्रत्यारोप लाग्ने, झुटा आरोपहरू लाग्ने, शरीरमा गम्भीर खाले समस्याहरू हुने, यी चिजहरू चाहिँ वास्तुबाट प्रत्यक्ष फल पाएको देखिया छ। त्यस कारणले वास्तु पनि एउटा महत्त्वपूर्ण पार्ट हो।
अह।
हाम्रो कर्म त छँदैछ होइन, अनि ग्रह राशि र नक्षत्र भनेको पनि महत्त्वपूर्ण पार्ट हो।
हजुर हजुर।
त्यस कारणले हामी मानिस अथवा हामी जुन ठाउँमा बसेका छौँ पृथ्वीको सबैभन्दा माथिल्लो भागमा बसेका छौँ होइन।
हजुर। अह।
हामीलाई ग्रह राशि र नक्षत्रको प्रभाव पनि छ र जमिनबाट आउने भूचुम्बकीय तरङ्गको प्रभाव पनि छ।
हजुर।
त्यस कारणले हामीले काम गर्दाखेरि हरेक पाइला हामी चाल्दाखेरि सोचेर विचार गरेर पाइला चाल्यो भने मात्रै हामी सफल हुन्छौँ।
अह। हजुर। अँ।
अन्धाधुन्दा काम गऱ्यो भने काम बिग्रिन्छ, भत्किन्छ, नराम्रो हुन्छ, परिणाम अप्ठ्यारो आउँछ।
अँ। हजुर हजुर। अरू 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 घटनाहरू पनि सुनाउनुहोस् न।
यस्ता हामीले त अब दिनदिनै खाले यस्ता घटनाहरू हामीले चाहिँ अब कस्तो भने परीक्षणको कुराहरू पनि छ होइन।
देशैभरिका मानिसहरू आउनु भएको छ। ओहो।
परीक्षणको कुराहरू हामीले कतिपय कुरामा हामी परीक्षण पनि गर्छौँ है। परीक्षण कस्तो अवस्थामा गर्छौँ भने कुनै व्यक्तिलाई शनि ग्रह, राहु ग्रह, केतु ग्रह लागेको छ होइन।
अँ।
अप्ठ्यारो परिस्थिति भनेको त त्यही नै हो नि, शनि राहु केतु है।
हजुर हजुर। भौतारिरहनु भएको हुन्छ क्या कतिपय मानिसहरू, हेर्नुहोस् त।
उहाँहरू हर एउटा काम गर्नुहुन्छ, काम बनेन, अर्को काम गर्नुहुन्छ, काम बनेन।
हजुर।
ज्योतिष शास्त्रमा एउटा के नियम छ भने यो चाहिँ सब सम्पूर्ण पूर्वीय संस्कारमा र पश्चिमी संस्कारमा दुइटैमा छ होइन।
हजुर।
एउटा तत्त्व हुन्छ होइन। तपाईँ कुन तत्त्वमा जन्मिएको र म कुन तत्त्वमा जन्मिएको भन्ने कुराहरू ज्योतिष शास्त्रको हिसाबमा त्यो एउटा राशिको आधारमा पनि र जन्मिएको समयको तिथिको आधारमा पनि एउटा तत्त्व चाहिँ निकाल्ने हो होइन। सपोज मानौँ तपाईँ फलाम तत्त्वमा जन्मिनु भएको छ, यदि मेटल तत्त्वमा जन्मिनु भएको छ र तपाईँले यदि जल तत्त्वको काम गर्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई सपोर्ट गर्न सक्यो होइन।
हजुर। अह।
फलामले जहिलेसुकै जल तत्त्वलाई सपोर्ट गर्ने हो है।
हजुर।
यदि तपाईँ मेटल तत्त्वमा भनेको जन्मेको मान्छे जल तत्त्वमा जन्मेको व्यक्तिसँग काम गर्नुभयो भने त्यसले सपोर्ट गर्न सक्यो है।
हजुर हजुर।
अब मेटल भनेको धातु तत्त्वमा जन्मेको मान्छेले वुड तत्त्व यानि कि काठ तत्त्वसँग यदि सम्बन्ध यदि गाँच्न पुग्यो अथवा कुनै नयाँ काम गर्न पुग्यो भने जहिलेसुकै फलामले काठलाई काट्ने हो अथवा त्यसलाई चाहिँ सकाउने हो है।
अह। ए।
त्यस कारणले यस्तो चिजहरू हेरेर मेटल अथवा तत्त्व हेरेर पनि एउटा चिजहरू हेर्न सक्छौँ, कुन मान्छेसँग सम्बन्ध गर्ने, कुन मान्छेसँग सम्बन्ध नगर्ने। र एउटा त्यो त राशिको एउटा राशिबाट छुट्टिन्छ, एउटा जन्मेको डेटको आधारमा छुट्टिन्छ, त्यो एउटा नम्बरको आधारमा छुट्याउने छ।
त्यो कसरी छुट्याउने त फेरि यहाँले भन्नुभयो? हजुर। ए।
यो त बढी प्रचलन भनेको तिब्बतियनबाट आएको चिज हो। यो भनेको तिब्बतमा बढी हेर्छ र यो पश्चिमी कुराहरूमा चाहिँ पश्चिममा त राशिभन्दा पनि यही एउटा तत्त्वले सबै चिजहरू पत्ता लगाउने हो।
ए। हजुर हजुर।
र एउटा ज्योतिषमा एउटा नराम्रो योग भन्छ एउटा, त्यो जुन योगलाई हामी षडाष्टक योग भन्छौँ होइन। हामीले विवाहको लागि अथवा हामी सम्बन्धको कुराहरू छ होइन। यो वर्ष त हामीले धेरै सम्बन्ध विच्छेदका घटनाहरू पनि आउँछन् भनेर हामी आकलन गरिरहेका छौँ।
हजुर। ओ हो हो।
किनभने वर्षका राजाका रूप, त्यो जुन राजाको रूपमा मङ्गल ग्रह, मन्त्रीको रूपमा शनि ग्रह, शनि भनेको त ग्रहहरूका न्यायाधीश हुन् नि होइन।
हजुर। ए।
मङ्गलले चाहिँ न्यायालयतिर ग्रहहरूका न्यायाधीश, कर्म अनुसारको फल भोग्ने अथवा कर्म अनुसारको दण्ड दिने काम चाहिँ शनिले गर्ने हो।
ए, शनिले न्याय दिने हो? ए। ओ। ए।
त्यही भएर हो नि लङ्काको राजा रावणले आफ्नो छोरा मेघनाथ जन्मिने बेलामा उसलाई कस्तो खाले घमण्ड भयो भने अब मेरो छोरा जन्मिँदैछ, मसँग म एउटा राजा हो, मैले नवग्रहलाई पनि एउटा बन्दी बनाउन सक्ने क्षमता छ।
अह। हजुर।
अब मेरो छोरा जन्मिँदाखेरि मैले मेरो छोरालाई अमर, अजर र यो संसारकै सबभन्दा शक्तिशाली छोरा बनाएर जन्माउँछु भनेर उहाँले एउटा घमण्ड गरेका थिए होइन।
अँ।
लङ्काको राजा रावणले।
हजुर हजुर। अह।
उनको घमण्ड पनि ठिकै थियो, उनी राजा थिए, शक्तिशाली थिए, रावण संहिता जस्तो शक्तिशाली ग्रन्थ लेखेका थिए होइन।
हजुर।
शिव र पार्वतीलाई बसमा राख्न सक्ने एउटा उनीसँग त्यस्तो खाले एउटा क्षमता थियो र त्यो युगको चाहिँ सबैभन्दा शक्तिशाली रूपको रूपमा पनि देखिया थिए र उहाँको घमण्डको रूपमा उहाँले उहाँको आफ्नो शक्ति चाहिँ क्षीण भयो है।
अह। ओहो।
त्यो बेलामा शनि खाले कस्तो खाले ग्रह हो भने शनिले कसैलाई पनि मान्दैन, राजा होस् कि प्रजा होस् होइन, न्यायको आधारमा काम गर्नुपर्छ भनेर उनको एउटा सिद्धान्त छ।
हजुर। ओ। सत्यको उसमा उभिने हो।
सत्यको उभिमा उभिनुपर्छ भनेर भनेको कारणले गर्दाखेरि पनि हामीले न्यायालयमा हेर्छौँ नि, यो कालो पट्टी बाँधेर तराजु देख्छौँ नि होइन।
अह। हो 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 हो। हजुर।
कालो पट्टी भनेको मैले केही पनि देखाएको छैन, निष्पक्षता।
निष्पक्ष।
त्यही भएर शनिको रूप भनेको कालो रूप है।
ए।
र लङ्काको राजा रावणले 9वटा ग्रहलाई बन्दी एउटा भनेको बन्दी गराएर शनिलाई विभिन्न ग्रहलाई चाहिँ कार्यक्षमता भूमिकाहरूको एउटा चाहिँ दियो, कार्यभाग दियो होइन।
हजुर।
जस्तै हामीले अहिले चाहिँ वर्षको राजा शनि भनेको मङ्गल भनेका छौँ, त्यस्तै गरी मन्त्रीको रूपमा चाहिँ शनि भनेका छौँ, त्यस्तै शनिले उसले चाहिँ रावणले पनि एउटा भूमिका गरेर दियो। र शनि ग्रहको भागमा के परेको थियो भने आयुको जिम्मा हेर्ने काम भनेको शनिको जिम्मामा थियो होइन। शनि ग्रह भनेको सबै चिजलाई भनेको धोका दिन सक्छ होइन, न्याय र आफू बसेको नीतिगत रूपमा चाहिँ धोका दिन सक्दैन।
हजुर हजुर। अँ।
रावणलाई के थाहा थियो भने शनिलाई आयुको ठाउँमा राख्यो भने मेरो छोरालाई अरू कुनै पनि चिजले धोका दिन सक्दैन भनेर शनिले के चाह्यो भने राजाले भनेर पनि प्रजाले भनेर पनि म त एउटा आफ्नो आफ्नो स्वतन्त्र तरिकाले काम गर्छु भनेर शनिले रावणले जुन ठाउँमा बस्न लगाएको थियो त्यो ठाउँबाट आफ्नो ठाउँ छोडेर अर्का ठाउँमा भ्रष्ट भयो, निचो भयो।
ए। अँ। हजुर।
त्यस कारणले शनिलाई त्यही बेला थाहा भयो कि मेरो छोरा अल्पायु भयो, शनिले मलाई धोका दियो, त्यस कारणले राजाको हातमा गदा थियो, त्यो गदाले गर्दा खुट्टा भाँचिदियो होइन, त्यस कारणले शनिलाई लङ्गडो बनाइदियो है।
अँ। अँ। हजुर। ए। अँ।
अब राजाको धर्म भनेको आफ्नो दरबारमा आएको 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 व्यक्तिहरूलाई अथवा कुनै कुनै अतिथिलाई चाहिँ सही सही सलामत चाहिँ आफ्नो आफ्नो दरबारबाट पठाउने भन्ने राजाको धर्म हुन्छ। त्यो धर्म अनुसार शनिलाई चाहिँ फलामले टेक्ने बनाएर पठाए है। त्यस कारणले गर्दाखेरि हामीले कुनै व्यक्तिहरूले शनिको राम्रो हुन्छ भनेर फलामको रिङ लगाएको कुराहरू हेऱ्यौँ होइन।
हजुर हजुर।
घोडाको टापको रूपमा हामीले रिङको प्रयोग गरेको हेऱ्यौँ। हामीलाई शनिको लागि हामीले विभिन्न खाले फलामको भनेको शनि राम्रो भयो भने फलामको काम गरेको, कालो कपडाको कुरा गर्छौँ, कालो तिलको कुराहरू आउँछ।
हो, कालो कपडाको कुरा गर्छौँ, कालो तिलको कुराहरू आउँछ होइन? अह।
त्यस कारणले गर्दा शनि ग्रह भनेको न्यायको प्रतीक हुन् होइन।
ए।
जसले अन्याय गर्छ त्यो यो अन्याय गर्ने मान्छेलाई 81 सालमा कालचक्र हुनेछ, खोजी खोजी त्यो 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 चिजलाई दण्डित गराउन चाहिँ शनि ग्रह लागि पर्नेछन्।
ओहो।
त्यस कारणले गर्दाखेरि पनि हामी यति चिजहरूबाट हामी बुझ्यौँ भने पक्कै पनि यो चिज राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ।
अह। अह।
हाम्रो देशमा बस्ने हामी, त्यसपछि हामी देशभन्दा बाहिर बस्ने नेपालीहरूको लागि पनि सबैलाई यो वर्ष यति चिजहरू गऱ्यो भने
हजुर। जनता कतिको खुसी हुन्छन् त यो 81 सालमा?
खुसी भन्ने कुरा त जनताको खुसी चाहिँ 52 सालदेखि नै हामीले देखेकै छैनौँ नि होइन।
मुहारमा खुसी आउने, उमङ्ग उत्साह बढ्ने। ओहो।
होइन, किनभने तपाईँ पनि गाउँ, हामी पनि गाउँबाट निकाला भएर आएको मान्छे हो होइन।
हजुर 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 हजुर।
किनभने हामी गाउँमा बस्न नसक्ने भएर नै हामी सहरमा पढ्न आएको हो नि होइन।
ओ हो।
हामी दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, यी सबै कुरा यावत कुरा त छँदैछन्। म जुन समयमा म पढ्दै थिएँ त्यो बेलामा माओवादीको जनयुद्धको एकदम उत्कृष्ट उमा थियो होइन, उत्कर्षमा पुगेको थियो।
हजुर। उत्कर्षमा पुगेको थियो। हो।
त्यो बेलामा हामीले उतातिर हामी वेदको मन्त्र पढ्दै थियौँ, उतातिर भनेको बमको आवाजहरू हामी सुन्दै थियौँ।
हजुर।
भनेको त्यस्तो अवस्थाबाट आउँदाखेरि हामी यो अवस्थासम्म त आयौँ, तर अझै आम नागरिक खुसी हुने दिन र खुसी हुने वर्ष अझै आएको छैन।
ओ हो। जनताको चाहना, आधारभूत आवश्यकता परिपूर्ति हुने त्यो
चाहना अनुसार अझै काम बन्न सक्ने छैन, परिपूर्ति हुने अझै त्यस्तो लक्षण देखिएको छैन।
कति सालसम्म कुर्नुपर्ने होला जनताले?
अब हामीले हाम्रो भनाइअनुसार 82देखि भनेको 92को साल भनेको हाम्रो देशले आर्थिक रूपमा, सामाजिक रूपमा र राजनैतिक रूपमा एउटा फड्को मार्ने देशको रूपमा अथवा समयको रूपमा हामीले काल गणना गरेका छौँ। भनेको 82देखि 92सम्मको जुन समय रहन्छ यो समय एकदमै उत्कृष्ट समय रहन्छ होइन।
हजुर हजुर। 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 अह।
72देखि हामी 81सम्मको जुन समय थियो त्यो समय एकदमै नराम्रो समय थियो।
81सम्म?
81सम्म। 52 सालदेखि हाम्रो जुन अहिलेसम्मको जुन समय चलाएको छ यो पनि हामी त्यति हामी राम्रो मानेको छौँ। यो धेरै कुरा परिवर्तन त भयो होइन। हाम्रो देशको कुरा हेऱ्यो भने हाम्रो संविधान बन्यो, संविधान आयो, देशले संविधान पायो, व्यवस्था ल्यायो, सबै चिजहरू त ल्यायो।
हजुर हजुर। हो हो। व्यवस्था ल्यायो, सङ्घीयता ल्यायो।
तर सबै चिजको पछाडि एउटा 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 धर्म हुन्छ हेर्नु, धर्म होइन।
हजुर। अवस्था। हो हो।
हाम्रो संविधान के छ, धर्मै नमान्ने संविधान छ हेर्नु होइन। त्यस कारणले मेरो आग्रहता के छ भने सबैजना मिलौँ होइन, सबैजना मिलेर धर्म मान्ने कम्तीमा धर्म भएको संविधान बनाऊ।
हजुर।
हाम्रो चाहिँ संविधानमा हिन्दू धर्म भन्ने शब्द राखौँ।
हजुर।
जब एउटा चाहिँ मूल चिजमै धर्म छैन भने न त तपाईँमा मेरो विश्वास रहन्छ, न त मैले चाहिँ तपाईँलाई विश्वास गर्छु।
अह। हो हो हो।
एक आपसमा विश्वास भएन भने कसैको पनि भलो हुँदैन।
अहिले त विश्वासको खडेरी लागेछ है, 81मा नि लाग्ला।
हाम्रो संविधानमै विश्वास, हाम्रो संविधानको लागि जनताले विश्वासै गर्न सकेका छैनन् नि त, धर्मै छैन।
ए।
हामीले धर्म भनेको हिन्दू धर्मले कसैलाई पनि उपेक्षा गरेको छैन नि होइन।
हजुर हजुर।
ईदको पनि बिदा दिएकै छ होइन।
अह।
हिन्दू धर्मले सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भए, यो संसारमा भएका सबै प्राणीहरूलाई चाहिँ प्राणीहरू आमाका रूप हुन्, ती रूपलाई चाहिँ सबैले सबैको सहयोगले चाहिँ त्यहाँ भनेको तिनीहरूको चाहिँ परिपालना गर्नुपर्ने, परिपूर्ति गर्नुपर्ने भनेर हाम्रो त्यो त्यस्तो खाले नीति बोकेर आएको मान्छे हो नि।
अह। हजुर हजुर।
अब एउटा कुरा है, संस्कृत पढेको मान्छे है, तपाईँले खोज्दै जानुहोस् होइन, इङ्ग्लिस पढेको मान्छेले दुःख पायो, इन्जिनियर पढेको मान्छेले दुःख पायो, जागिर पाएन होइन।
हजुर हजुर। ठिक छ। अँ।
त्यस्तै गरी IT पढेको मान्छेले काम पाएन, तर संस्कृत पढेको मान्छेले कोही एकजना मान्छे तपाईँले भेट्नुहुन्छ मैले काम पाएन भन्ने? एउटा कस्तो भने कामधेनु विद्या हो होइन।
ए।
कामधेनु विद्या भनेको जुन बेला गाईको दुध खान चाह्यो त्यही बेला गाईकोमा गएर बस्यो भने त्यो गाईले दुध दिने कामधेनु विद्या हो। त्यो विद्या भनेको नष्ट गर्ने नै माओवादी हो नि।
ओहो।
अहिलेको जुन चाहिँ अहिलेको सरकारमा जुन उहाँ हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै सकिया हो नि।
ए।
हाम्रा जुन ठुल्ठुला ग्रन्थहरू त उहाँले नै आगो लगायो हो नि, त्यसको प्रायश्चित उहाँले गर्नै पर्छ हेर्नु।
हो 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 हो। ज्योतिषहरूको भविष्य छ त्यसो, ज्योतिषहरू जति पनि उत्पत्ति हुनुभएको छ नि उहाँले भनेको
ज्योतिषहरू उत्पत्ति भन्दा ज्योतिष एउटा शास्त्र हो होइन, ज्योतिष अध्ययन गर्ने एउटा ज्योतिषी हुन् होइन।
शास्त्र। हजुर। तर नेपालमा त धेरै आकर्षण बढाएको छ नि ज्योतिषप्रति।
ज्योतिष यो चाहिँ नेपाल होइन संसारभरि आकर्षण बढाएको छ नि। नासाले पनि अस्ति नै भएको जुन 27 गतेको 26 गतेको ग्रहणलाई पनि निकै चासोको रूपमा हेऱ्यो नि होइन।
हजुर।
चासोको रूपमा ग्रहणको पत्ता लाग्ने त ज्योतिषले लगायो हो नि, खगोलले लगायो हो नि होइन।
अँ। हजुर हजुर।
यही खगोलको अध्ययनबाट नै ग्रहणको लाग्ने र नलाग्ने, औँसी पूर्णिमा होइन,
अँ।
बार्ने नबार्ने कुराहरू।
बार्ने नबार्ने, सूर्योदय र सूर्य भनेको सूर्यास्त, जुन चिज प्रत्यक्ष हामी देखेका छौँ त्यसको कुनै पनि प्रमाण चाहिन्न। बिहानमा सूर्योदय हुने समय र साँझमा सूर्य अस्त हुने समय प्रत्यक्ष हामीले देखेका छौँ।
हजुर।
ज्योतिष शास्त्र भनेको त्यस कारणले प्रत्यक्ष शास्त्र हो, यसको कुनै प्रमाणै चाहिन्न। किन प्रमाण चाहियो र?
उहाँले भनेको कुरा चाहिँ यथार्थमा सत्य नै छ, ज्योतिषले जति कुराहरू।
सबै पनि, तर सत्य बोल्नु पर्यो, सत्यमा रहेर बोल्नु पर्यो, अध्ययन गर्नु पर्यो।
हजुर।
हावाको भलमा बोलेको कुराले त हुँदैन।
धेरै विकृतिहरू पनि आइरहेछ नि त होइन?
आछन् पक्कै पनि ठाडो ठाडो टिका लाउने, ठुल्ठुलो टिका लाउने होइन।
हजुर। जे पनि बोलिदिने, जसको विषयमा पनि बोलिदिने।
अनि भनेको जुन वस्त्रको भनेको हामीले मर्यादा गर्नुपर्ने छ, जुन पहेँलो वस्त्र, रातो वस्त्र होइन, गेरु वस्त्रहरूको त यिनीहरू भनेको त राजा महाराजा मर्यादित भनेको वस्त्रहरू हुन्।
ओहो।
ती त्यस्ता खाले वस्त्र लगाएर झुट बोल्ने त्यस्ता खालेलाई हामी ज्योतिष भनेनौँ होइन।
हजुर।
जसले अध्ययन गरेर आएको छ, जसले निष्पक्ष रूपमा चाहिँ अध्ययन गरेर आएको छ, पक्कै पनि उहाँहरूले भनेको हामीले सुन्छौँ पनि, हेर्छौँ पनि, पक्कै पनि यो पुरा भएको छ।
यहाँको पनि लामो समय भयो है यस क्षेत्रमा।
पक्कै पनि मेरो चाहिँ मैले मेरो बाल्यकाल नै यो यस्तै भने अध्यात्ममा रह्यो होइन।
हजुर।
हामी चारजना दाजुभाइ, मेरो एकजना भनेको दिदी हुनुहुन्छ होइन।
हजुर हजुर।
चारजना दाजुभाइमध्ये मेरो एकजना जेठो दाइ, जेठो दाइभन्दा मुनि दिदी, त्यसपछि म होइन। मेरो घरमा चाहिँ मेरो बुवा चाहिँ अहिले चाहिँ हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो होइन।
हजुर हजुर।
उहाँको आत्माले चाहिँ पक्कै पनि शान्ति पाएको छ, किनभने हामी सत्मार्गमा हिँडेका छौँ, हामी सत्बाटो हामीमा हिँडेका छौँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि उहाँले चाहिँ मेरो पिताजीले के चाहिँ सोच्नुभएछ भने अबको सबै मेरो घरमा चाहिँ यति चाहिँ मेरो सन्तान छ होइन, एउटा सन्तानलाई कम्तीमा संस्कृत चाहिँ पक्कै पनि पढाउनुपर्छ।
हजुर।
मेरो नजिकै स्वर्गद्वारी भन्ने गुरुकुल छ होइन, उहाँ चाहिँ यो 1952 सालदेखि विश्व कल्याणको लागि अखण्ड अग्नि अहिलेसम्म पनि बोलेको छ। उहाँको प्रेरणाले गर्दाखेरि म सानैदेखि गुरुकुलमा पढेँ, गुरुकुल पद्धतिबाट आएँ होइन।
हजुर। हजुर।
त्यस्तै गरी मैले मेरो चाहिँ संस्कृत युनिभर्सिटीबाट र संस्कृत स्कुलबाट मैले एसएलसी र मैले मास्टर्स गरेँ।
हजुर।
अबको मेरो चाहिँ आगामी मेरो चाहना भनेको यही विषयमा होइन, यही खोजी अनुसन्धान गर्ने विषयमा चाहिँ एउटा विद्यावारिधि गर्ने एउटा मेरो लक्ष्य राखेको छु।
हजुर हजुर।
अब त्यो पनि छिटै म एउटा पुरा गर्दैछु।
अब जाँदा जाँदै केही छ यहाँको थोरै?
यस्तो छ, सबभन्दा पहिले नयाँ वर्ष 2021 साल हामीले जे जस्तो भने तापनि होइन, 12वटा राशिमा जस्तो खाले प्रभाव परे तापनि हामीलाई हाम्रो कर्मलाई पनि केही कुराहरू बदल्न सक्छौँ होइन।
हजुर।
भाग्यले हामीलाई जस्तो जस्तो अवस्थामा फल दिए तापनि हामीले हाम्रो कर्मलाई बदल्न सक्छौँ।
हजुर।
कर्म बदल्नको लागि हामीले मेहनत गरेर, अरूलाई दुःख दिएर, अरूलाई ढाँटेर, अरूलाई छलेर हामीले हाम्रो कर्म पक्कै पनि हामीले त्यसलाई भनेको परिवर्तन गर्न सक्दैनौँ।
हजुर।
कर्म परिवर्तन गर्नलाई चोखो खानु पर्यो। सबभन्दा पहिले आजैको दिनदेखि, आज नयाँ वर्ष शनिबार पनि छ, सबैले चाहिँ घरमा चोखो खाउँ।
हजुर।
कम्तीमा मङ्गलबार र शनिबार हामी चोखो गरौँ। सके औँसी, पूर्णिमा, एकादशीमा हामी केही केही चिजहरू नखाउँ र चोखो जसले हामी चोखो निदो गऱ्यौँ भने हामीमा आउने सद्बुद्धि होइन, सद्विवेक र सद्ज्ञानको कारणले गर्दाखेरि सम्पूर्ण प्रजाहरूमा मैले बोलेको कुराहरू, तपाईँले बोलेको कुराहरू अरू दुई तिनजनालाई पनि त्यसले प्रभाव पार्न सक्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चोखो खाउँ, चोखो बुद्धिबाट गरेको चिजहरू अथवा चोखो निदो गरेर गरेको चिजहरूबाट पनि पक्कै पनि त्यसले परिणाम राम्रो दिनेछ होइन, सकारात्मक दिनेछ।
सकारात्मक दिन्छ।
सम्पूर्णमा यो वर्ष पक्कै पनि राम्रो जानेछ र हामीले धेरै कुराहरू यो कार्यक्रममा गऱ्यौँ।
हजुर।
शनिको उपासना गर्ने, देवगुरु बृहस्पतिका कुराहरू भए, मन्त्रको एउटा चाहिँ भनेको पद्धति कुराहरू, सामान्य रूपमा पनि हामीले मन्त्र त हामीले त्यस्तो मन्त्र भनेको हामीले हेरेर पढेर भन्नुभन्दा पनि गुरुद्वारा, गुरुको मुखबाट लिएको मन्त्रले मात्रै शक्ति दिन्छ।
हो हो। हजुर। कुन मन्त्र बढी उच्चारण गर्ने विशेष गरी?
होइन भने त युट्युबबाट हामीले स्कुलमा गएर कलेजमा नगएर युट्युबबाट पढे पनि हुन्छ नि, होइन?
हजुर। हजुर हजुर।
गुरुको मुख भनेको चाहिँ सिद्ध हुन्छ, प्रमाणित हुन्छ। त्यस कारणले गुरुबाट लिएको जुनसुकै मन्त्रहरू पनि हामीले उच्चारण गऱ्यौँ र केही हामीलाई त्यो भएन भने ओम नमो भगवते वासुदेवाय अथवा ओम नमः शिवाय यी इत्यादि मन्त्रहरू हामीले उच्चारण गर्न सक्यौँ भने पनि पक्कै पनि योबाट हामी बच्न सक्छौँ।
हजुर। हजुर। धेरै चुनौती र जोखिमबाट बच्न सक्छौँ, हामीलाई राम्रो हुन्छ।
समग्रमा 2021 साल सबैजनाको लागि राम्रो रहनेछ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ विशेष गरी ज्योतिष तथा वास्तुविद हुनुहुन्थ्यो सुरेश चन्द्र रिजाल। आज नयाँ साल 2081 मा हामी प्रवेश गरेको छौँ। यो अवसरमा फेरि पनि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्ते।